दोस्रो शमूएलको पुस्तक 16 अध्याय। दाउद डाँडाको टाकुराबाट अलिक पर मात्र पुगेको बेलामा मपीबोशेतको नोकर सिबासँग तिनको भेट भयो। त्यसले आफूसँग 200 रोटी, 100 झुप्पा किसमिस, नेभाराका 100 डल्लो र एक मसक दाखमत जिन लगाम कसेका एक हुल गधामा बोकाएर ल्याएको थियो। राजाले सिबालाई भने, तिमीले यी सब किन ल्यायौ? सिबाले जवाब दियो, यी गधाहरू चाहिँ राजाका परिवारका सवारीको निम्ति हुन्। रोटी र फलहरू जवान मानिसहरूलाई खानका निम्ति र दाखमत चाहिँ मरुभूमिमा थाक्नेहरूका निम्ति हो। राजाले सोधे, तिम्रा मालिकका नाति कहाँ छन्? सिबाले भन्यो, उनी त यरूशलेममा नै छन्, किनभने इजरायलको घरानाले उनलाई आफ्ना बाजेको सिंहासन फिर्ता गरिदिनेछ भनी उनले सम्झेका छन्। राजाले सिबालाई भने, मपीबोशेतका सबै थोक तिमीले पाउनेछौ। सिबाले भन्यो, हे हजुर मेरा महाराजा, म त हजुरको एक क्षुद्र दास हुँ, हजुरको दृष्टिमा निगाह पाऊँ। जब दाउद राजा बहुरीममा आइपुगे तब त्यहाँ साउलका घरानाको एकजना मानिस गेराको छोरो सिमी निस्केर दाउदलाई सराप्दै आयो। त्यसले दाउद र तिनका सबै अधिकारीहरूलाई जथाभावी ढुङ्गाले हान्न लाग्यो। दाउदका देब्रे र दाहिनेतिर तिनका सिपाही र अङ्गरक्षकहरू थिए। सिमीले यसो भनेर दाउदलाई सराप दियो, जा जा ए बदमास, ए हत्यारा, साउलको घरानामा रगत बगाएर उनको स्थानमा राज्य गर्न खोज्ने तँमाथि आज परमप्रभुले बदला लिनुभएको चाहिँ हो र त्यो राज्य अब परमप्रभुले तेरो छोरो अब्सालोमलाई दिनुभयो। तँ आज बर्बाद भइस्, किनभने तँ हत्यारा होस्। तब सरुयाका छोरा अबिशैले राजालाई भने, हजुर, यो मरेको कुकुरले किन हजुरलाई सराप्ने? म पारी गएर त्यसको टाउको उडाइदिनेछु। तर राजाले भने, ए सरुयाका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? यदि परमप्रभुले दाउदलाई त्यसले सरापोस् भनी भन्नुभएको छ भने कसले त्यसलाई रोक्न सक्छ? दाउदले अबिशै र आफ्ना सबै अधिकारीहरूलाई भने, यदि मेरो छोरो मेरो आफ्नै छोराले मलाई मार्न खोज्छ भने यस बेन्यामिनी त के कुरा गर्नु? त्यसलाई छोडिदेऊ, त्यसले सरापोस्, किनभने परमप्रभुले नै त्यसलाई त्यसो गर्नु भनी भन्नुभएको होला। सायद आजको दिन मलाई यो सरापको सट्टा परमप्रभुले मेरो कष्ट हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। यसैले दाउद र तिनका मानिसहरू आफ्ना बाटो लागे र सिमी चाहिँ दाउदको बाटोमा परेको पारिपट्टिको डाँडै डाँडा गयो र जाँदा दाउदतिर सराप्दै र ढुङ्गा हान्दै र धुलो फ्याँक्दै गयो। राजा र तिनीसँग भएका सबै मानिसहरू आफ्नो गन्तव्यमा लखतरान भई पुगे अनि त्यहाँ तिनले आफूलाई ताजा बनाए। यसै बीचमा अब्सालोम र तिनीसँग भएका सबै इजरायलीहरू यरूशलेममा पुगे अनि अहितोपेल पनि तिनीसँग थिए। तब दाउदका मित्र अरकी हुसैले अब्सालोमलाई भेटे र तिनलाई भने, राजा दीर्घायु होउन्, राजा दीर्घायु होउन्। तर अब्सालोमले जवाब दिए, तिम्रा मित्रलाई देखाएको प्रेम यही हो? तिमी उहाँसँग किन गएनौ? हुसैले अब्सालोमलाई जवाब दिए, परमेश्वरले चुन्नुभएका मानिस, जनता र इजरायलका सारा मानिसहरूले चुनेका व्यक्तिसँग लाग्ने विचार मैले गरेको छु अनि म तिनीसँगै बस्नेछु। फेरि मैले कसको सेवा गर्ने? के छोराको सेवा गर्नु पर्दैन र? जस्तो मैले तपाईँको पिताको सेवा गरेँ त्यस्तै म तपाईँको सेवा गर्नेछु। अब्सालोमले अहितोपेललाई भने, हामीलाई तपाईँको सल्लाह दिनुहोस्, हामीले कसरी काम गर्नुपर्ने हो? अहितोपेलले जवाब दिए, तपाईँका पिताले महलको जिम्मेवारीमा छोडिगएका तपाईँका पिताका उपपत्नीहरूसित सहवास गर्नुहोस्। तब तपाईँले आफ्ना पिताको नाक काटिदिएको काम सबै इजरायलले सुन्नेछन् र तपाईँको पछि लाग्नेहरूको हात अझै बलियो हुनेछ। यसैले तिनीहरूले कौसीमा अब्सालोमको निम्ति एउटा पाल टाँगिदिए र सबै इजरायलले देख्ने गरी तिनी आफ्ना बुबाका उपपत्नीहरूसित सुते। ती दिनहरूमा अहितोपेलको सल्लाह चाहिँ परमेश्वरसँग सोधपुछ गर्नेको जस्तै नै मानिन्थ्यो। दाउद र अब्सालोमले अहितोपेलका सल्लाहलाई त्यतिसम्म कदर गर्थे। दोस्रो शमूएलको पुस्तक 17 अध्याय। अहितोपेलले अब्सालोमलाई भने, 12,000 मानिस छान्नुहोस् र आज राति दाउदलाई खेद्नुहोस् भन्ने मेरो सल्लाह छ। तिनी थाकेर हैरान भएको बेलामा तिनलाई हमला गर्नुहोस्, तिनलाई आतंकित बनाउनुहोस् र तिनीसँग भएका सबै मानिस तितरबितर हुनेछन्। राजालाई बाहेक अरू कसैलाई नमार्नुहोस्। सबै मानिसहरूलाई तपाईँ कहाँ फर्काइ ल्याउनुहोस्। तिनको मृत्युले नै सबैजनालाई फर्काइ ल्याउन सक्छ। अरू सबै मानिसहरूमाथि चाहिँ कुनै हानि हुने छैन। अब्सालोम र इजरायलका सबै धर्मगुरुहरूले अहितोपेलको सल्लाह स्वीकार गरे। तर अब्सालोमले भने, अरकी हुसैलाई बोलाइ पठाऊ र तिनले के भन्दा रहेछन् सो हामी सुनौ। हुसै आए र अहितोपेलले भनेका सबै कुरा अब्सालोमले तिनलाई भनिदिए र तिनलाई सोधे, अहितोपेलले हामीलाई यस्तो सल्लाह दिएका छन्, के हामी तिनले भनेअनुसार गरौँ? होइन भने तिम्रो के विचार छ भन।
हुशैले अब्शालोमलाई भने, यसपल्ट अहितोपेलले दिएका सल्लाह ठिक छैन। हुशैले अझै भने, तपाईका पिता र उहाँसँग भएका मानिसहरू अनुभवी लडाकाहरू छन् र बच्चा खोसिएका जंगलका क्रोधी भालुहरू जस्ता छन्। तपाईका पिता युद्ध कलामा निपुण हुनुहुन्छ अनि उहाँ राति सेनासँग बस्नुहुने छैन। अहिले पनि उहाँ कुनै ओडारमा वा अरू त्यस्तै ठाउँमा लुकिरहनु भएको छ होला। यदि उहाँले उछिनेर पहिले नै तपाईँको फौजलाई हमला गर्नुभयो भने र यो कुरा थाहा लाग्यो भने सुन्नेले भन्नेछन्, अब्शालोमका पछि लाग्ने फौजहरू त नष्ट भएका छन्। त्यसो हुँदा कस्तै सुरो र सिंह जस्तै मुटु भएको मानिसको साहस पनि हराउनेछ, किनभने सारा इजरायलले जान्दछ कि तपाईँका पिता एक महावीर हुनुहुन्छ र उहाँसँग हुनेहरू पनि साहसीहरू छन्। यसैले मेरो सल्लाह यही छ, दानदेखि बेर्सेबासम्मका सारा इजरायललाई समुद्रका बालुवाका कण जस्तै तपाईँ कहाँ जम्मा हुन दिनुहोस् र तिनीहरूका अगाडि तपाईँ आफै युद्धमा मानिसहरूलाई लिएर जानुहोस्। तब उहाँ जहाँ हुनुभए तापनि हामी कहीँ न कहीँ उहाँमाथि आक्रमण गर्नेछौँ र भुइँमा शीत परे झैँ उहाँमाथि ओहिरिनेछौँ अनि उहाँका घरानाको एउटै पनि अथवा उहाँपछि लाग्नेहरू कुनै पनि जीवित छोडिने छैन। उहाँ कुनै सहरभित्र शरण लिनुभए तापनि सारा इजरायलले त्यस सहरलाई लठाएर ल्याएर एउटै ढुङ्गा पनि त्यसको जगमा नपाइने गरी हामी घिस्याएर बेसीमा पुर्याउनेछौँ। अब्शालोम र इजरायलका सबै मानिसहरूले भने, अर्की हुशैले अहितोपेलको भन्दा राम्रो सल्लाह दिएका छन्। यो त अहितोपेलको राम्रो सल्लाह विफल बनाउने अनि यसरी अब्शालोमको विनाश गर्ने परमप्रभुको अभिप्राय मात्र थियो। हुशैले सादोक र अबियाथार पुजारीहरूलाई अहितोपेलले अब्शालोम र इजरायलका धर्मगुरुहरूलाई दिएको सल्लाह अनि आफूले दिएको सल्लाह पनि बताइदिए। हुशैले भने, यसैले अब चाँडो दाउद कहाँ मानिस पठाऊ र उहाँलाई यसो भन, मरुभूमिका जङ्घारहरूमा बास नबस्नु, तर पारी गइहाल्नु, नत्र त राजा र उहाँका मानिसहरू खतम पारिनेछन्। जोनाथन र अहिमास चाहिँ एन रोगेलमा पर्खिबसेका थिए र एउटी दासी गएर तिनीहरूलाई खबर दिन्थे अनि तिनीहरूले चाहिँ दाउदलाई खबर दिन्थे, किनभने सहरभित्र कसैले देख्ने खतरामा पर्न तिनीहरू चाहँदैनथे। तर यसपल्ट त एकजना केटाले तिनीहरूलाई देख्यो र त्यसले अब्शालोमलाई सुनाइदियो। यसैले ती दुईजना हतार हतार गरी बहुरिममा एकजना मानिसको घरमा गए। त्यसका घरको आँगनमा एउटा इनार थियो अनि तिनीहरू त्यसभित्र पसे। त्यस मानिसकी पत्नीले एउटा ढक्कन ल्याएर त्यस इनारको मुखमा फिजाइदिए र त्यसमाथि अन्नको बिस्कुन राखिदिए अनि कसैलाई त्यसको केही थाहा भएन। अब्शालोमका मानिसहरू आएर त्यस स्त्रीलाई सोधे, अहिमास र जोनाथन कहाँ छन्? त्यसले भने, तिनीहरू त खोलापारी गए। ती मानिसहरूले यताउता खोजे तर कसैलाई भेटाएनन्। यसैले उनीहरू यरूशलेममा फर्के। जब उनीहरू गइसके तब ती दुई मानिसहरू इनारबाट उक्लेर निस्के र दाउद राजा कहाँ गएर सबै कुरा बताइदिए। तिनीहरूले भने, उठ्नुहोस् र झट्टै खोला तर्नुहोस्। अनि राजाको विरुद्धमा अहितोपेलले गरेको युक्ति तिनीहरूले सुनाइदिए। यसैले राजा र तिनका सबै दल तुरुन्त यर्दन नदी पार गर्न लागे। मिरमिरे उज्यालोमा पारिपट्टिको किनारमा नपुगेको कोही पनि रहेन। जब आफूले दिएको सल्लाह नमानेको अहितोपेलले बुझे तब तिनले आफ्नो गधामा जिन लगाम कसेर आफ्नो सहरपट्टि आफ्नो घरतिर गए। त्यहाँ तिनले आफ्नो घरलाई ठिकठाक गरी आफैलाई झुन्ड्याएर आत्महत्या गरे। तिनी यसरी मरे र आफ्नो बुबाको चिहानमा गाडिए। अब्शालोम र तिनीसँग भएका सबै इजरायलीहरू यर्दन पार गरे, तर दाउद अघि नै महनोममा पुगिसकेका थिए। अब्शालोमले योआबको सट्टामा अमासालाई सेनापति बनाएका थिए। तिनी चाहिँ इजरायली येतेर नाउँ भएका मानिस र योआबकी आमा सरुयाकी बहिनी अनि नाहासकी छोरी अबिगेलका छोरा थिए। इजरायलीहरू र अब्शालोमले गिलादको जिल्लामा छाउनी हाले। जब दाउद महनोममा आइपुगे तब अम्मोनीहरूको रब्बामा बस्ने नाहासका छोरा सोबी, लोदेबारमा बस्ने अम्मीएलका छोरा माकिर र रोगलिममा बस्ने गिलादी बर्जिल्लैले ओढ्ने ओछ्याउने भाँडाकुँडा र कचौराहरू ल्याएर तिनलाई दिए। तिनीहरूले गहुँ, जौ, आटा, चिउरा, सिमी, दाल, मह, दही, भेडाहरू र गाईका दुधको पनिर दाउद र तिनीसँग भएका मानिसहरूका निम्ति खानलाई दिए, किनभने मानिसहरू मरुभूमिमा भोकाएका, तिर्खाएका र थाकेका छन् भनी तिनीहरूले सम्झे।